आभाँ गार्देको सौन्दर्यशास्त्र। यस्ता पनि व्यक्ति छन् जो भन्छन् आभाँ गार्दे भन्ने परिभाषा अब पुरानो बनिसक्यो, अब यसको उपयोगिता समाप्त भइसक्यो अथवा उक्त नामको कलाको अब अस्तित्व छैन। यस्ता धारणा राख्ने व्यक्तिहरूले आभाँ गार्दे कलाकारले दिएको परिभाषा हो। यस्तो कलाकार जो आफ्नो कालभन्दा निकै अघि परेको छ र त्यसकारण उसका रचना समाजका लागि स्वीकार्य छैनन्। यस्तै सन्दर्भमा क्युबिजम, the फाभ्स, दादा इत्यादि पनि त आफ्ना उत्पत्तिकालमा आभाँ गार्दे भए पनि अब छैनन् तथा आजका समकालीन कलाकारहरूका उत्पादन प्रायश कला विश्वले र कमसेकम त्यससँग सम्बन्धित जनसमुदायद्वारा समेतले स्वीकार गर्ने भएबाट ती आभाँ गार्देको स्तरमा पर्दै पर्दैनन्। माथि उल्लेख गरिएको परिभाषालाई कट्टरतासाथ पूर्णतया मान्ने हो भने उक्त कथनमा केही सत्य निश्चय पनि छ। आभाँ गार्दे रचनालाई जनसमुदायले अझै पनि बहिष्कार गर्छ, अझै पनि यसको रुचि उस्तै छ। नाटकमा सामाजिक यथार्थता, मूर्तिकला एवं चित्रकलामा प्रतिनिधित्वपूर्ण तथा सङ्गीतमा आरोह अवरोहको स्केलमै त्यो अल्झेको छ। तथापि थिएटर छाडी सायद कलाका विभिन्न पक्षमा सक्रियता साथ संलग्न व्यक्तिहरूमा आभाँ गार्दे झुकाउलाई विस्तृत रूपमा स्वीकार गरिएको छ। प्रतिस्थापित ग्यालरीहरूमा नियमित रूपमा आफ्ना सिर्जना दर्शाउन असमर्थ हुने महत्त्वपूर्ण कलाकारको सङ्ख्या औँलामा गन्न सकिएला। यो परिस्थितिमा आएको सुगमताको मुख्य कारण कलाको विज्ञता हो वा डिलर र आलोचकको बढ्दो सङ्ख्या र प्रचारको परिणामस्वरूप विक्रयको वृद्धि हो। त्यसउपर हामीलाई सोच्नुपर्ने आवश्यकता छैन। हुन त आभाँ गार्दे भन्ने शब्दको प्रारम्भ जुन बेला गरियो त्यो समयको तुलनामा आजकलको सामाजिक सन्दर्भ एवं कलात्मक सृजनामा यो उक्तिले बढी सहिष्णुता तथा स्वीकृति पाउन सकेको छ। जे होस्, अन्य उचित शब्दको अभावमा अर्थमा अलि व्यापकता ओगटेर यहाँ आभाँ गार्दे नै प्रयोग गरिएको छ। एउटा कुरा त के भने 19औं शताब्दीको उत्तरार्ध एवं 20औं शताब्दीको उत्तरार्ध एवं 20औं शताब्दीको प्रारम्भिक पूर्वार्धतिर जन्मिएका ती कलाकृतिहरू जसलाई समाजले स्वीकार गर्न निकै समय लियो, त्यस्ता रचनालाई आभाँ गार्दे नामाकरण गर्न सकिन्छ। जुन प्रकारसँग तीन ताकका अनेक आन्दोलनका आफ्ना विशिष्ट नाम भए पनि तिनको समष्टि नाम आभाँ गार्दे रहन गयो। यसै प्रकार कला इतिहासको अनुसन्धानात्मक विवेचनामा उक्त शब्द एक मौलिक तत्त्वमा परिणत हुन गए पनि त्यस अन्तर्गतका रचनालाई त्यही नाम प्रदान गरिरहन अझै सम्भव छ। यस किसिमबाट आभाँ गार्दे शब्द झन्डै आधुनिक कलाको पर्यायवाची बन्न जान्छ। हुन त समकालीन कला अन्तर्गत भने अन्यान्य पक्षका विभिन्न र परम्परागत शैली नै मुछिन पुग्छन्। आधुनिक कला भन्ने संज्ञा धमिलो र अपर्याप्त छ। उता भने आभाँ गार्दे चाहिँले कलाको ऐतिहासिक निर्देशनात्मकतातिर विशेष रूपमा अर्थबोध गरेको हुन्छ अथवा अङ्गरक्षक भन्नुको अर्थ नै पछुवा रक्षक वा कमसेकम मुख्य रक्षकको ताँती लागेको छ भन्ने स्वत भान हुन्छ। कलाको निर्देशनात्मकतातिर रहेको यो भावना हो, आस्था नै हो प्राथमिक महत्त्वको विषय। केही कलाकारहरू विश्लेषण गरिएका परिचित प्रदत्त कलाका सिमानाहरू गन्न पुग्छन्। अन्यहरू चाहिँ संस्कृतिद्वारा प्रेषित सौन्दर्यशास्त्रका शैलीमय नियमहरूलाई अलग्याउने, विस्तार गर्न वा बदलिने प्रयास गर्न चाहलान्। कलाको यही भावनात्मक निर्देशनलाई पुनः विश्लेषण गर्ने जुन जोस हो त्यो सफलताको परामुखी छैन। कलाको ऐतिहासिक विकासमा कुनै पनि महत्त्वपूर्ण योगदान गर्ने वास्तविक रूपमा कलाकार सफल छैन भन्ने धारणाले समेत पनि आभाँ गार्देको महत्त्वलाई घटाउन सक्दैन। आफ्ना चाहना वा इच्छाबाट ऊ अन्य व्यक्तिको समूहबाट अलग देखिन पुग्छ। न त फेरि समाजले कलाकारको रचनाको बहिष्कार वा अनुमोदन गर्दैमा उक्त शब्दको शुद्ध प्रयोगमा केही अन्तर आउन सक्छ। निर्देशनात्मकता वा त्यसप्रतिको आग्रह वा आस्था नै समाजको भावनाभन्दा स्रष्टाप्रति नै स्वयं आधारित हुन्छन्। यस प्रकार बिना कुनै विरोधाभास एउटा कुरा यहाँ भन्न सकिन्छ। प्रारम्भिक कलामा प्रयोग गरेको आभाँ गार्दे रचनालाई समाजले स्वीकार गरेन, तथापि समकालीन आभाँ गार्दे रचनालाई समाजले कलाले चाहिँ समाजबाट सामान्य स्वीकृति प्राप्त गरेको छ। यस फ्रान्सेली शब्दको अर्को एक नकारात्मक पक्ष पनि छ जसलाई वैभव एवं रोमान्सको मुलम्बा ओढाइएको छ। समकालीन कलाकारलाई त्यसबाट वञ्चित पार्ने कारणका औचित्यमा त्यही रोमान्टिक आवर्तन अपनाइने गरिन्छ। फान कोक मनोवृत्ति झैँ यस धारणाले के भन्छ भने कलाकारले कष्ट नझेली उसमा महानता आउनै सक्दैन। अर्थात् आफ्नो बहिष्कारको अभिशाप कलाकारमा थोपर्दै नथोपरी समाजले यदि कलावस्तुलाई स्वीकारेको छ भने त्यो कला निश्चय पनि निम्न स्तरको हुन्छ। यो कुरा एक प्रकारले आफूले नरुचाएका रचनाको महत्त्वहीनता प्रमाणित गर्नका साथै हाम्रो जमानामा भन्ने सम्झनालाई अङ्कबद्ध गर्ने प्रयास हो। यस्तो सम्झना जब कलाकारहरू खोरमा बस्थे, महान थिए, परित्यक्त थिए, दलित, शोषित थिए र थिए साहसिला। जे होस्, आभाँ गार्देको कलासँग सामान्य सौन्दर्यशास्त्रीय सिद्धान्तको केही तारतम्य मिल्दैन। सौन्दर्यशास्त्रीय सिद्धान्त शब्दको अर्थ यहाँ कथा विवेचना, कलाका शैली उपरको छलफल वा विशिष्ट रचनाको मूल्याङ्कनका रूपमा लिएको छ।
यस प्रकारका विचारहरू प्रायः कलाकारहरूद्वारा स्वयं उपलब्ध गराइएका हुन्छन्। तथापि आभाँ गार्दे रचनाका दृष्टि अन्तर्गत कलात्मक समालोचनाका असीमित सिद्धान्त निमित्त वर्तमान दार्शनिक अनुसन्धान एवं विवेचना अपर्याप्त हुन जान्छन्। अपर्याप्त यही अक्षमता हो जसले गर्दा आभाँ गार्दे रचना उप छलफल गर्नुभन्दा कालीन वा अकला शब्दहरू प्रयोग गर्नुपर्ने हुन जान्छ। परम्परागत मान्यता वा विश्लेषणका वाक्यांशले यस कलाको अभिव्यक्ति गर्न सम्भव नभएपछि अनि नयाँ शब्द वा भाव फैलाउनु पर्ने हुन जान्छ। सौन्दर्यानुभूतिमा परम्परागत व्याख्या एवं विश्लेषण अन्तर्गत उक्त रचना जब समावेश हुँदैन अनि नयाँ नामाकरण गर्नुपर्ने आवश्यकता पर्छ। अवस्थित दार्शनिक सिद्धान्तको संरक्षण एक अति सहज कुराबाट भएको हुन्छ। पुराना वर्गीकरणको सुगमतामा नमिल्ने जे जति नयाँ उपद्रवी रचना हुन् तिनलाई अङ्गीकार गर्न अनुमोदन नदिने। तथापि तथ्यको सम्बन्ध बुझ्नका लागि नै सौन्दर्यानुभूतिको सिद्धान्तको प्रयोग गरिनुपर्ने हो। इच्छा वा कामनाको घेरामा सीमित रहेर तथ्यको अन्वेषण कसरी सम्भव हुन्छ? कलाका सबै प्रकारका अनुभूति यदि सौन्दर्यशास्त्री व्यक्त र व्याख्या गर्न असमर्थ छन् भने त्यसको बौद्धिक वा व्यावहारिक महत्त्व नै के भयो र? व्यवहारलाई सिद्धान्तले खण्डित गर्न सक्दैन। तसर्थ जे जति उपलब्ध तथ्याङ्क छन् ती सिद्धान्त अनुरूप हुनै भयो। यही कारणले गर्दा आभाँ गार्देका सन्दर्भमा आधारभूत सौन्दर्य सिद्धान्तलाई पुनः निरीक्षण, मूल्याङ्कन एवं परिवर्तन गर्नुपर्ने अत्यावश्यक हुन गएको छ। यही प्रयास जुन बखत पूर्ण एवं विस्तृत हुने अनि त्यही बेला त्यसले आभाँ गार्देको सौन्दर्यशास्त्र मात्र नबुझी सारा कलाको मौलिक सौन्दर्य सिद्धान्तको अर्थ बुझ्नेछ। परम्परागत सौन्दर्यशास्त्रको अक्षमताबारे चर्चा गर्दा यहाँ मैले कुनै विशिष्ट दार्शनिक समूहको सिद्धान्तको चर्चा नगरी जनसामान्य रूपमा मानिने विश्वासको उल्लेख गरेको हुँ। ती सिद्धान्तहरू जम्मै कुनै विशिष्ट रचनाका सन्दर्भमा आधारित भएकाले ती अझै पनि ती रचनाबारे योग्यतम हुन्छन्, चाहे जुन मात्रामा तिनको प्रतिपादन गरिएको थियो त्यसमा घटबढ समयले ल्याइसक्छ। अब नयाँ दृष्टिलाई समेत एक हदसम्म सीमाङ्कन गर्न जब कुनै सिद्धान्त बनाउने प्रयास गरिन्छ, न अघि भने जस्तै सिद्धान्तको प्रतिपादनबारे चर्चा गर्ने यहाँ मेरो ध्येय नभएबाट हामीलाई त्यसका प्रशंसा वा मूल्याङ्कन गर्ने चासो पर्दैन पनि। अब यही हेरौँ न, आभाँ गार्दे कलाकारहरूमा समेत पनि कुनै विशेष रचनाको कलात्मक मूल्याङ्कनबारे आपसी कर्तव्य हुँदैन। ती सामान्य मनोवैज्ञानिक दृष्टिकोणले हेर्दा रामे श्यामेको प्रतिक्रिया पनि धने मनेको प्रतिक्रिया जति नै सच्चा तथा उचित हुन्छ तथा अर्काको अनुभूतिको सहारा लिँदै स्वयंको अनुभूतिलाई उत्प्रेरित गरेको चर्चा सुन्न गाह्रो पनि छैन। यहाँ हामी कलाका सामान्य सिद्धान्तप्रति विशेष गरी चर्चा गर्न तम्सेका विशिष्ट कलाका सूक्ष्म विवेचना पनि होइन। त आभाँ गार्देले अझैसम्म नकारात्मक भावावेश सञ्चारित गर्दैछ र कैयन व्यक्ति आधुनिक कलाको पूर्णतया बहिष्कार गरिहाल्ने खालका छँदै छैनन्। यस परिस्थितिमा आवश्यकता छ के रहेछ, हेरिदेऊ न त एकपटक भन्ने भावना, सहिष्णुताको भावना साथसाथै सौन्दर्यशास्त्रको नवीन एक सिद्धान्तको आवश्यकता छ जसद्वारा नयाँ कृतिहरूको मूल्य समेत समावेश गरिने एक उपाय रहोस् र अवहेलना गर्नेहरूको मन समेत फेरियोस्। आभाँ गार्दे शब्दले स्वयंमा कुनै मूल्य जनाएको छैन। आभाँ गार्दे रचनाकै दृष्टिबाट न त राम्रो हुन्छ न नराम्रो नै। प्रश्नको प्रभावबाट उम्काएर स्वयंलाई निष्पक्ष भई हामीले विचारेको खण्डमा आभाँ गार्दे अनुभूति वा तिनको उद्देशनात्मक गुणबारे परिकल्पना गर्न नसकिने होइन र त्यस प्रकार सारा आभाँ गार्दे रचना सामान्य स्तरमा बढी पाइनेछन् र यदाकदा मात्रै झन्डै पूर्ण वा पूर्णतया अनुपयुक्त भेटिनेछन्। यस प्रकारले चाल्नीद्वारा छुट्याएको निरोपण नै भावनात्मक प्रतिक्रियालाई केही सुगम पार्न सकिन्छ होला। तथापि हामीले जुन सौन्दर्य सिद्धान्त फैलाउन यहाँ प्रयोग गर्दैछौँ त्यस अनुरूप यो उद्देश्य भएन पनि। हाम्रो उद्देश्यका लागि त सामान्य व्यक्तिका संयोजित समूहले आभाँ गार्दे रचनाका प्रतिक्रिया स्वरूप जुन अनुभूति पाए भनी आफूलाई व्यक्त गर्छन् त्यही कथन नै मानिदिए पर्याप्त हुन जान्छ। यो एक समाजकीय तथ्य हो। यदि यो अनुभूतिलाई परम्परागत सौन्दर्यशास्त्रका सिद्धान्तमा नवीकरण र विस्तृतीकरण गर्नुपर्ने बेला भएछ भनी जानौँ। सौन्दर्यशास्त्र उप चर्चा गरिँदा कला शब्दको परिभाषाबाटै प्रारम्भ गर्ने प्रचलन छ। समस्या स्पष्ट छ, कला तानिने सारा वस्तु त्यसमा परुन् तथा कला नभएका सारा वस्तु त्यस व्याख्यामा नपरुन्। अब स्वयं आफ्ना रचनालाई नवीन व्याख्या प्रदान गर्न तम्सेका आभाँ गार्दे रचनाहरूले समेत कलाका व्याख्यामा नवीन सीमा ल्याउने बेला यो व्याख्या झन महत्त्वपूर्ण हुन जान्छ। कलाकृतिलाई व्यक्त गर्ने एक उपयोगी व्याख्या छ। मानव निर्मित एक यस्तो वस्तु जसको व्यावहारिक वा उपयोगितात्मक कुनै उद्देश्य छैन। यसबाट एउटा कुरा छर्लङ्ग हुन्छ, कलाको स्रष्टा मनुष्य मात्र हो। यो कुनै प्राकृतिक घटना होइन, न हो पशुद्वारा उत्पादित कुनै कुरा। ठिक हो, यस व्याख्या अन्तर्गत अनेक कलाहीन कुरा पनि पर्न जान्छन् जो त्यत्तिकै उपयोगिताहीन वस्तु छन्, जस्तै किरमिर, गहना, आतिशबाजी, सजावट, कार्टुन इत्यादि। तथापि यदि एक हिसाबले भनौँ न, रक गार्डनलाई मूर्तिकलालाई पृथक पारेको छैन भने चिन्ता मान्नुपर्ने नै किन? रौँसीले व्याख्या नै आवश्यक परे जनप्रिय कला, ललित कला वा अन्य विशेषण झुन्ड्याइदिए भइहाल्यो। जे होस्, कला भन्ने शब्द असंलग्न शब्द हो। कलाको कुनै कृतिलाई यस्तै राम्रो वा नराम्रो कला भनिदेऊ, तथापि कलाको क्षेत्रबाट बहिष्कार चाहिँ त्यसलाई गर्न सकिन्न। तथापि अकलाकार उप विचार गर्दा यही क्रम आउँदैन। हाम्रो मनमा कलाकृति भन्नासाथ त्यसको महत्त्वको बोध उम्रिहाल्छ। हामीलाई कला कलाभन्दा असल लाग्छ कसो कसो। तसर्थ हामीलाई महत्त्वहीन, बेकार एवं तुच्छ लाग्ने सारा वस्तु, चाहे ती किरमिर होऊन् चाहे आभाँ गार्डे चित्र, तिनलाई हामी कलाको मान दिन अस्वीकार गर्छौँ। हुन त व्यक्तिगत प्रतिक्रिया नै वास्तवमा कलाको यथार्थ मूल्य हो व्यक्तिका लागि। तथापि त्यस प्रतिक्रियालाई परिभाषाको आदान प्रदान गर्न सकिन्न, किनभने त्यस आधारमा सार्वभौमिक स्वीकृति प्राप्त गर्न सकिन्न र ठिक ठिकसँग महत्त्वहीन, महत्त्वपूर्ण वा अनावश्यक, आवश्यक के हो त्यसको निरूपण गर्न सकिन्न। यही वास्तवमा त्यो समस्या हो जसलाई ललित कलाले समाधान गर्ने प्रयास गर्छ। हाम्रो धारणामा कलाको एक विशिष्ट स्वरूप अङ्कित भइसकेको हुन्छ। यसैमा प्रभावद्वारा हामी केही कलालाई कलाको संज्ञा प्रदान गर्ने गर्छौँ। यदि त्यस्तै कलाकृतिलाई मात्र विचार गर्ने हाम्रो मनसाय छ भने हामीले कलाकृतिलाई व्यावहारिक वा उपयोगितात्मक कुनै उद्देश्य नभएको एक यस्तो मानवनिर्मित वस्तु हो जसद्वारा सौन्दर्यशास्त्रीय महत्त्व प्रस्फुटित हुन्छ भन्ने परिभाषा दिनुपर्यो। सिधा शब्दमा भन्ने हो भने हामीले कलालाई महत्त्वपूर्ण, मानवनिर्मित र उपयोगिताहीन भनी स्वीकार गर्यौँ। त्यसकारण कलाको उद्देश्य अन्तर्निहित कुनै पनि वस्तु कलात्मक वस्तु हो। यो जुन उद्देश्यको सौन्दर्यात्मक महत्त्व प्राप्त गर्ने चाहना छ, यो खासमा स्रष्टाको चासोको कुरो हो र त्यसको निरूपणको मापदण्ड पनि उसैमा सन्निहित हुन्छन्। दर्शकद्वारा चाहनाको निरूपण वा निर्णय गरिँदैन। यति कुरा मान्नासाथ हाम्रा विषयवस्तु अब सीमित हुन जान्छन्। किरमिरलाई मान्यता प्रदान गर्न स्रष्टा हाँक दिँदै तथापि उसले स्पष्टसँग कला भनी व्यक्त गरेको सारा वस्तुलाई हाम्रो महत्त्वको व्यवस्थाअनुसार भए पनि नभए पनि हामीले कला चाहिँ ठानिदिनै पर्छ। यस प्रकार फर्निचर, चाँदीका भाँडाबर्तन, मोटर कार, रकेट इत्यादि वस्तुमा हामीले उद्देश्य केही र उपयोगिता केही नपाए पनि ती कला भएनन्। उपयोगिता भएका वस्तुप्रति आफ्नो दृष्टिकोणमा अन्तर पार्दैमा ती वस्तु कला बन्दैनन् कहिले पनि दर्शकका लागि। तथापि यस्तै तयारी मालको उपयोगिता नष्ट पारी डुकाम्पले भने कलात्मक वस्तु निर्माण गर्छ सफल भए। कलात्मक वस्तु निर्माण गर्न सफल भए कमसेकम कलाको सिद्धान्तमा परिवर्तन गर्न। वास्तवमा मानवनिर्मित वस्तुको आकृतिका रूप वा तिनलाई उम्रिने इन्द्रिय प्रतिक्रिया त्यो गुण होइन जसद्वारा त्यसलाई कलाको ऊर्जा प्रदान गर्न सकिन्छ। खास त गुणको उपयोगिता। तसर्थ यस लेखको मुख्य आधारभूमि निमित्त अब्जेक्टिभ आकृति रूप सत्ता अनुभवको सब्जेक्टिभ पक्ष नै पक्रिनेछ।